साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको दिन सँगसँगै एकदम पहाडमा चाहिँ घाम लागिरहेको छ। अनि म चाहिँ अहिले सुनिललाई बाहिर सुताइवरी उसको लुगाहरू धोइवरी म चाहिँ यहाँ घाम दामी लागिरहेको छ नि त, त्यही भएर अनि यहाँ बारीमा आएको छु। अनि म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। आज हाम्रो घर भनेको त्यहाँ माथि भइहाल्यो, त्यहाँ माथि त्यहाँ अलिकति छेलिरहेछ, धुरीहरू देखिरहेछ। अनि यहाँ भनेको यो भनेको हाम्रो अलैँची हो। यहाँ माछा पोखरी भइहाल्यो, यहाँ पर सुँगुर छ उपर त्यो उयोमा टनल भएको छेउमा। अनि हेर्नुहोस् है, हाम्रोदेखि चाहिँ यस्तो डाँडा काँडा दामी देखिन्छ कि थुम्की थुम्की डाँडाहरू छ। यो चाहिँ हाम्रो अलैँची यहाँ सानो टार छ। अनि यहाँ चाहिँ एक टार अलैँची छ, यसपालिदेखि फल्न सुरु भएको छ, अलिअलि आउँछ। अनि यहाँ चाहिँ चिया हुर्किसकेको छ है, यो चाहिँ चिया यति लामो लामो भइसकेको छ। अनि घाम लागेको कारणले चाहिँ म एकछिन भए पनि यो बनाउने चिया टिपेर लैजाउँ भनेर नि साथीहरू म यहाँ चियाबारीमा आएको। यहाँ बोरा पनि छु, हेर्नु न यस्तो भइरहेको छ। अनि मेरो बारी पनि चियाबारी त्यस्तै हुर्किराखेको छ। यहाँ हेर्नुहोस् न, यस्तो भइरहेको छ यो हुर्किसकेको चियाबारी, चिया बगान। मेरो अलैँचीले कतिको फलेको छ भनेर तपाईँहरूलाई देखाइदिन्छु है। यस्तो हुन्छ अलैँची बारीभित्र चाहिँ, यस्तो शीतल न शीतल, अलिअलि त आउँछ होला, अब पछि छोडाएर सुकाएर नै थाहा हुन्छ अब कस्तो गरेर बेच्नुपर्ने हो। हेर्नुहोस् है, यतिको अलैँचीहरू चाहिँ यो यसरी फलिरहेको छ। यो पनि टिप्ने बेला पो हुन आँटिसक्यो त, असोज लागिसक्यो, यो पनि टिप्ने बेला हुन आँट्यो। यस्तै छ साथीहरू। अनि त्यो चियाबारीमा पनि हिजो 8-9 जना भएर टिपिदिनु भयो, आज पनि 4 जना जति हुनुहुन्छ होला। अनि अब खेतालै पाउन गाह्रो, म पनि अब घरदेखि उम्किनु पाउँदिनँ। एकछिन सुतेको बेलामा हतार हतार लुगा धुनु, भर्खर खाना खाएर हिँडेको। अनि म चाहिँ खाना सब्जी बनाउनु पनि एकदम गाह्रो भएर एकछिनमै जिउ दुख्यो भन्नुहुन्छ, यता साह्रो एकछिनमै ढाड दुख्यो भन्नुहुन्छ, एकछिनमै खुट्टा त्यो पानी अलिअलि बगिरहेको छ त्यो सुन्निएकोले गर्दा अनि त्यो पुसिदिनु पर्यो, त्यो धुनु पर्यो। हो त्यसरी नै दिनहरू बित्दैछ मेरो चाहिँ यहाँ चिया। अब यहाँ घरमा एकछिन एकछिन भए पनि चिया त टिप्छु नि भनेर नि म चाहिँ यो चाहिँ, तर म बनाउनुको लागि यो चाहिँ म खाने चिया बनाउनु आँटेको। घाम एकदम दामी लागेको छ, एक घाममै ओइलाएर अब भरेसम्म ओइलिन्छ, बेलुका माडिराख्यो, भोलि बिहान सुकायो भने दिनभरिमा सुक्ने खालको घाम आइरहेछ है। झापाको जत्तिकै झन्डै हुँदैछ घरिघरि त, गर्मी यस्तो साह्रो छ कि बेलै पनि हो, अब हिउँ त लागिहाल्यो, त्यही भएर यस्तो भएको। तर पनि झापा जतिको चाहिँ हुँदैन है हाम्रो चाहिँ। भित्र यसो शीतल ठाउँतिर बस्दाखेरि चाहिँ चिसो हावा लागिरहेको हुन्छ। झापामा चाहिँ हावा खाने ठाउँ पनि हुँदैन, डाँडाकाँडा पनि हुँदैन, बारीहरू त्यस्तै, ठाउँ पारीहरू त्यस्तै छ हाम्रो जस्तै। हावा पनि खुल्ला लागेको जस्तो लाग्दैन, पानी घरिघरि चाहिँ आउँदैछ है। अस्तिको पानी आएर शीतल भएको थियो।
अनि यहाँ बारीहरू यस्तो भइरहेको छ। यहाँ चियाबारी छ, त्यसमा अनि यसपालि यो खेताला लगाएको चाहिँ अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ नि, यो अलैँची पनि लगाएको छु। यति राम्रो टुसाहरू हानिरहेको छ अलैँचीले पनि। यो अब अर्को साल त फलिहाल्छ अलिअलि। यस्तो राम्रो भइरहेको छ, चिया यस्तो छ। दुःख चाहिँ नगर्ने मान्छे छैन है साथीहरू, हामीले एकदम दुःख गर्ने मान्छेहरू हो। यहाँ सुत्नु भएको छ, दाजुहरू एकदम गाह्रो हुँदो रहेछ। यति छ है, हेर्नुहोस् न हाम्रो चियाबारी कस्तो भइरहेको छ। चिया टिप्दैछु म यहाँ बनाइ खानु चाहिँ अलिकति टिपेँ। यो चाहिँ घरमै बेच्ने भनेर हुन्छ। एकछिन बादमा के गर्नु गर्नु मिल्दैन, भाइले आएको यस्तो छ। योहरू चाहिँ कति नै छ है साथीहरू हाम्रो बोटहरू। पहिला त यहाँ खेताला दिने गर्थ्यौँ, अहिले त अब चियाहरू उठ्यो नि त, मिल्दैन। यहाँ खेताला लगाएर लगाएको रोपेको बोटहरू यो चियाहरू चाहिँ सुनिलले यत्रो रोपेर लगेको छ। यहाँ पनि छ यस्तो। मैले हिजो अस्ति रोपेको खोर्सानी यहाँ यो एरियामा मैले ट्याप्पै रोपेको थिएँ 10-15 बोट जति बाँचेको भनेको चाहिँ ए 6-7 बोट बाँचेको छ खोर्सानी। त्यसमा त्यसले त फल्नु थालिहाल्यो, यस्तो भइहाल्यो। कपालरी खोर्सानी यो चाहिँ यस्तो भएको छ। यहाँ छ, यस्तै छ। यो चाहिँ मैले रोपेको यहाँ खानेमा बरेली छ, घरबाट पठाइदिनु भएको थियो, माथिबाट पानी रोपेको यहाँ छ, तल पनि छ अलिकति। यस्तो भइरहेछ। यस्तो भइरहेछ। यहाँ मैले बाख्रा लगाएको छु, त्यो बाख्रा अहिले छैन। अनि इस्कुसहरू, करेला खासै म टिप्दैछु त करेला। यहाँ इस्कुसहरू हाम्रो भाले कुट्दैछ। यहाँ इस्कुसको मचान भयो। यहाँ पहिला गाई गोठ थियो, अनि मैले इस्कुस नै रोपिदिएको। यहाँ बरेलाहरू छ, करेला हिँड हिँड। यस्तो गर्मी भइरहेछ कि घाममा यस्तो भइरहेछ। यहाँ दामी फल्छ अब यहाँ। ल हिँड, यहाँ हाम्रो अलैँची बारी। हिँड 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 न, हिँड हिँड। हाम्रो अलैँची बारी है यस्तो भइरहेछ। यहाँ हाम्रो सुँगुर आउँदैछ। के भयो? लाठे भएको छ पनि घाँसहरू दिने बानी छ, त्यही भएर देख्नै हुँदैन। के भयो ध्वासी? ए कराउँदैछ। ठुलो छ है, एउटा सुँगुर छ अहिले चाहिँ। अनि यहाँ पनि इस्कुसको मचान छ, त्यहाँ पनि काँक्राहरू पनि भर्खर फल्दैछ है। हेर्नु है, मेरो चाहिँ कहाँ त्यहाँ माथि छ सानो, भर्खर फल्दैछ। यो अम्बकको बोट छ, बिरुवाहरू चाहिँ वरिपरि लगाएको छौँ। यस्तो सल्लाहको बोट त कति लगाएको थियौँ, किनिवरी रोपेको, त्यो घर नजिक भएर काटिदिएको अहिले चाहिँ। यहाँ छ हाम्रो टार, अलैँचीको टार बढ्दैछ, यहाँ छ। म चाहिँ घर आइपुगेँ अहिले चाहिँ। यस्तो दामी भइरहेछ। यहाँ सुनिल आराम गरिरहेको छ बाहिरै। अनि यहाँ लुगाहरू यसरी धोएर सुकाइरहेको छु। यस्तो भइरहेछ वेदरहरू। यति चाहिँ चिया टिपेँ है। यस्तो दामी घाम लागिरहेछ हेर्नुहोस् न, बादलले छोप्ने कुरै छैन। चिया यति टिपेँ, अब यो भोलि म सुकाइहाल्छु, सुकिहाल्छ भोलि। अब ओइलायो माड्यो, भोलि सुकाइहाल्यो। यस्तो रमाइलो भइरहेको छ नि दिनहरू। यहाँ चाहिँ सुनिलको खुट्टामा यो एलोभेरा यस्तो खालको छ, यो चाहिँ अलिक शीतल हुन्छ भनेर नि।
यसरी यहाँ दलिदिएर यस्तो भइरहेको छ। अनि यसमा अहिले पखालिदिएको अब यो एलोभेरा दलेर। मजाले पनि सक्यो एलोभेरा। छ यो तलको दिदीले ल्याइदिनु भएको सुनिलको लागि। देखिहाल्नुभयो। यो बिस्कुट पनि देखाइहाल्नु पऱ्यो। यो पनि अस्तिको दिन एकजना दिदी र दाजु आउनुभएको थियो, त्यति बेला ल्याइदिनु भएको भाइको लागि भनेर। Thank you so much तपाईँहरूलाई। चाहिँ यहाँ सुनिलको लागि सुप बनाइदिनु आँटेको, मटर थियो हो, त्यो मटरको सुप बनाइदिनु आँटेको। तेल पनि अब खासै नखानु भनेको छ, अनि त्यही भएर थोरै घिउमा यहाँ बनाइदिनु आँटेको छु म चाहिँ। सुप पनि बन्दैछ, पाक्दैछ। अब यहाँ दिन लागेको दिउँसोको औषधिहरू पनि खुवाइसकेँ सुनिललाई। यहाँ घाम आउँछ र यहाँ तन्नाले छेकिदिएको। दिउँसो चाहिँ बाहिरै राख्छु अनि धेरै सजिलो हुन्छ। यहाँ मटरको सुप बनाएको छु। ए एकछिन यस्तो छ है साथीहरू, अहिले सुनिलको अवस्था अहिले उज्यालो, धेरै उज्यालो भइरहेको छ। मान्छे धेरै उज्यालो भइरहेको छ अहिले। यसरी खुट्टामा घरि पिरा, घरि बोराहरू, घरि यसरी कपडाहरू राखिदिनुपर्छ अनि योहरू पखालिबस्नुपर्छ नि त। यसरी नै दिनहरू चाहिँ बित्दैछ मेरो चाहिँ। अहिले म घरमै अहिले सुनिललाई हेर्दै बसिरहेको छु। आज शनिबार पनि हो अनि छुट्टी, नानी पनि छ। आज चाहिँ घाम घरि लाग्ने घरि धुम्म हुने त्यस्तै भइरहेछ। पहाडको वेदर हाम्रो ठाउँको त्यस्तै हुन्छ। अहिले चाहिँ फेरि अलिक मधुरो मधुरो भइरहेको छ, थोरै घाम लागिरहेको छ। जब तपाईँहरू भिडियो स्किप नगरी हेर्नुहुन्छ अनि मात्रै सबै कुरा थाहा हुन्छ तपाईँहरूलाई। भिडियो स्किप गर्दै हेर्नुभयो भने चाहिँ थाहा हुँदैन है सबै कुरा चाहिँ। यो पनि तपाईँहरूलाई म भन्दछु। अनि हामीलाई यसरी नै माया गरिदिनु होला। जति नयाँ नयाँ सब्सक्राइबरहरू पनि बढिरहेको छ, तपाईँहरूलाई पनि धेरै स्वागत छ हाम्रो च्यानलमा। हामीलाई यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। यस्तै साथ सपोर्टको धेरै आशा म गर्दछु। हामीलाई यसरी नै सपोर्ट गरिराख्नु होला। धन्यवाद तपाईँहरूलाई। आजको दिन सबैजनाको शुभ होस्। Bye bye all.